खोकी लागिसकेपछि कहिलेकाहीँ कफै फुक्लिँदैन, बच्चाहरूलाई पनि दिन मिल्ने अनि ठुलो मान्छेको लागि पनि हुने एकदमै सजिलो तरिका आज म हजुरहरूलाई सेयर गर्छु है। ठुलो ठुलो बिरामी हुँदा त हस्पिटल छँदैछ, जिन्दाबाद। यो सुन्तलालाई चाहिँ आधीभन्दा अलि माथि भाग काटेर बिचमा चाहिँ खोबिल्टो बनाउने, त्यो खोबिल्टोमा एक एक टुक्रा अदुवा राख्दै जाने, त्यसै गरी बिरेनुन, दालचिनीको धुलो पनि सबैतिर राखिदिने, त्यसै गरी सकेसम्म ओरिजिनल बेसारलाई पनि सबैतिर हाल्दै जाने, अघि काटेर साइडमा राखेको सुन्तलाको क्यापलाई सबैतिर लगाइदिने। माइक्रो ओभनमा 3 देखि 4 मिनट पकाइसकेपछि चाहिँ बाहिर निकालेर क्याप खोल्ने, त्यसपछि चाहिँ मैले सबैतिर सकेसम्म ओरिजिनल महलाई राखिदिने। अनि कहिलेकाहीँ चाहिँ यसबाट रस निकालेर बच्चाहरूलाई खुवाइसकेपछि चाहिँ उनीहरूले छाच्छन् अनि कफ चाहिँ सर्लक्क फुक्लिन्छ। ठुलो मान्छेले चाहिँ सकेसम्म सिँगै यो बोक्रै सहित चपाई चपाई खायो भने चाहिँ बमेट आउला आउला जस्तो हुन्छ है, अनि सकेसम्म नगर्ने अनि छिट्टै कफ फुक्लिन्छ। बच्चाहरूको लागि चाहिँ अब म एउटा सानो कचौरीमा रस निकाल्छु है। त्यो लागि चाहिँ बोक्रै सहित चपाई चपाई त्यत्तिकै खाइदिन्छु। मैले चाहिँ धेरै पटक ट्राई गरिसकेकी छु, हजुरहरूले पनि गर्न सक्नुहुन्छ।